पुरै घाँटीमा त्यो प्रहरीले, त्यो दुईटा प्रहरीलाई अहिले पनि तपाईँले हात मिलाउनु भयो कि? म पनि आश्चर्यचकित भएँ, किन हात मिलाउनु भयो, किन तपाईँले यसरी लगेको थियो? त्यो घोडाले नै घाँटी नै थिचेर हाम्रो आँखाको अगाडि लगेको होइन नि तपाईँहरूलाई। अहिले छुट्दा चाहिँ तपाईँले हात मिलाउनु भयो कि? यो के को सङ्केत हो?
पनि जसरी व्याख्यात्मक घोषणाको नाममा चाहिँ हजुरको पास गरियो जनतालाई दिग्भ्रमित गरेर, यो पनि तत्काल खारेज गर्नुहोस्। नागरिकता विधेयकमा जुन हजुरको अङ्गीकृत नागरिकताको ठुलो यहाँ नेपाललाई फिजीकरण गर्ने षड्यन्त्र भइरहेको छ र जुन हजुरका चाहिँ आमा बुवा अभिभावक नभएको चाहिँ जोसुकै संरक्षक बसेर वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने चाहिँ जुन राष्ट्रहित विपरीतका यी प्रावधानहरूलाई खारेज गर्नुहोस् भनेर हामीले चाहिँ माग राख्न गएका हौँ। र यी खारेज भएनन् भने भोलि जनता चाहिँ आकर्षित भएर त्यही किसिमले अगाडि बढ्न सक्छन्। त्यही भएर बेलैमा सचेत हुनुहोस् है भनेर शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले सम्मानीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी सचेत गराउनका निमित्त गएका हौँ।
विक्रमजी, तपाईँ दोस्रो पटक तपाईँलाई पक्राउ गर्दाखेरि के भनेर पक्राउ गरिएको थियो, किन पक्राउ गरिएको थियो, त्यतिखेर चाहिँ के खोज्यो, तपाईँलाई अभद्र व्यवहारको मुद्दा चलाइएको थियो?
दोस्रो पटक यस्तो हेर्नुहोस्, जब जब राज्यमा जनतामाथि दोहन गर्ने प्रयास गरिन्छ तब तब देशमा युवा, देशका बुद्धिजीवी, अध्ययन गर्ने व्यक्तिहरूले त्यसका विरुद्ध आवाज उठाएको अवस्था छ। हामीलाई पहिलोपटक अभद्र व्यवहार भनेर जसरी गिरफ्तार गरिएको थियो, त्यसको भोलिपल्ट बिहान 10 बजे, करिब 10 बजे हाम्रो वकिल सर, अधिवक्ता सर लगायत हाम्रो कैलाश कटुवाललाई हाम्रो नजिक भएका कारणले अभिभावकज्यूहरू आएर हामीलाई छोडिएको थियो उहाँले जिम्मामा लिएर। त्यसपछि हामी अन्तर्वार्ता दिने क्रममा भोलिपल्ट राति अर्जुनजीलाई गिरफ्तारमा लिइयो। गिरफ्तारमा लिएपछि उहाँलाई अचानक उहाँले स्कुटी मोड्न सक्नु भएन, उहाँले आफ्नो ज्यान उहाँको दाउमा गयो। उहाँलाई घेरेर गिरफ्तारमा लगियो अचानक अपहरण शैलीमा, जसरी पहिला पनि गर्दै आएको थियो राज्यबाट सत्ताबाट, त्यसरी अपहरण शैलीमा उहाँलाई लगियो। त्यसको भोलिपल्ट हामीले आफ्नो ज्यान सुरक्षित बनाएर प्राइम टाइम्स टेलिभिजनमा आफ्नो ज्यान सुरक्षित बनाएर भोलिपल्ट उहाँको रिहाईका मागका लागि हामीले माइतीघर मण्डला जुन एक्जिबिसन रोड छ त्यसको साइडको एउटा कुनामा दुईजनाले हामीले शान्तिपूर्ण ढङ्गबाट सरकारलाई, यस सरकार जनताको आवाज सुन्नु पर्यो, तपाईँले यस सरकार जनताको आवाज सुनिन्न भने यो के हुँदैछ राज्यमा भनेर उहाँलाई झसझस्याउने अवस्थामा हामी दुईटाले ब्यानर प्रदर्शन गर्दै एमसिसी खारेज गर्नुपर्छ। त्यसमा हामी खेदजनक गरेका थियौँ र हामीलाई 5-6 दिन हिरासतमा राखियो र एकैपल्ट एकसाथमा हिरासतमा राखिन्थ्यो भने अरू समयमा, तर यसपटक चाहिँ के गर्यो, हामीलाई मानसिक यातना दिने फ्रस्ट्रेसन होइन, मानसिक यातना दिने शैलीमा हामीलाई छुट्टा छुट्टै एउटालाई मालिगाउँ, अर्कोलाई सिंहदरबार र अर्कोलाई जुन यो दरबारमार्ग राख्ने शैलीले जुन सरकारले गरेको छ यसमा हामी खेदजनक छौँ। किनकि आज युवाहरूको बोली सरकारले रोक्छ भने, भोलिका देशका कर्णधारको आवाज सरकारले रोक्छ भने भोलि युवा गएर कुन ठाउँमा गएर यो मेरो देश हो भनेर सम्मान गरौँला। त्यस कारणले हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। आज हामी विश्वास गरेका छौँ, आज हामीले सर्वोच्चको ढोकामा हामीले ढोगेका छौँ, किनकि आज सर्वोच्च अदालतले जनताको आवाज सुनेको छ भन्ने हामीलाई लागेको छ। हाम्रा अधिवक्ताज्यूहरूले, हाम्रा अभिभावकज्यूहरूले र सम्पूर्ण नेपाली जनताले जुन आवाज उठाउनु भयो, आज न्यायालयले त्यसको न्याय दिएको छ भन्ने हामी विश्वस्त छौँ। सम्पूर्ण नेपाली जनता, मिडियाकर्मी, अधिवक्ताज्यू, न्यायालय र हाम्रा सम्पूर्ण अभिभावकज्यूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
मैले सोमलाई सोध्न चाहेन। सोम, तपाईँहरू दुवैजनालाई, विप्लव र तपाईँलाई चाहिँ जुन माइती घरबाट चाहिँ पक्रेर लगेको थियो होइन, पुरै घाँटीमा त्यो प्रहरीले, त्यो दुईटा प्रहरीलाई अहिले पनि तपाईँले हात मिलाउनु भयो कि? म पनि आश्चर्यचकित भएँ, किन हात मिलाउनु भयो, किन तपाईँले यसरी लगेको थियो? त्यो घोडाले नै घाँटी नै थिचेर हाम्रो आँखाको अगाडि लगेको होइन नि तपाईँहरूलाई। अहिले छुट्दा चाहिँ तपाईँले हात मिलाउनु भयो कि? यो के को सङ्केत हो खास?
यो हाम्रो लडाइँ भनेको राज्यसँगको लडाइँ हो, कुनै प्रहरीको म भन्दैछु राज्यसँगको लडाइँ हो।
तर तिनीहरूले नै मलाई माथिबाट आदेश आएको भनेको होइन र?
उहाँहरू एउटा चाहिँ पात्र हो, राज्यले कुट भने कुट्नुहुन्छ, गिरफ्तार गर भने गर्नुहुन्छ, छोड भने छोड्नुहुन्छ। आज पनि उहाँले राज्यले यहाँ ल्याए भन्नुभयो, ल्याउनु भयो, यहाँबाट छोड भन्नुभयो, छोड्नुभयो। उहाँसँग हाम्रो वास्तवमा दुश्मनी केही पनि छैन। उहाँ त हामीसँग मित्रवत व्यवहारमा हुनुहुन्छ। हामी भित्र हिरासतमा बस्दै गर्दा हिरासतको अवस्था फरक होला, त्यहाँ बस्न अलि अप्ठ्यारो होला, तैपनि उहाँहरूको व्यवहार एकदमै मानवीय लागेको छ। मलाई कुनै पनि प्रहरीका हामीसँग जो पनि हिरासतका त्यो गार्ड कमान्डरहरू हुनुहुन्छ उहाँसँग कुनै पनि आपत्ति छैन। उहाँले देखाएको व्यवहार साँच्चीकै एउटा साथीको नाता जस्तो छ। त्यस कारणले गर्दा हामी उहाँसँग एकदमै धेरै कृतज्ञ भएर उहाँसँग हामीले धन्यवाद व्यक्त गरेका हौँ। तपाईँले देखाएको माया, ममता, प्रेम, स्नेह उहाँले पनि भन्नुहुन्छ बेला बेलामा तपाईँले राम्रो काम गर्नुभएको छ, तर हामीसँग यो बढ्ती छ, राज्यले हामीलाई चाहिँ हात बाँधेको छ, त्यस कारणले गर्दा हामी तपाईँसँग हामीले चाहेअनुसार व्यवहार गर्न सकेका छैनौँ अथवा चाहेअनुसार हामीले चाहेअनुसार तपाईँले छोड्न सकेका छैनौँ भनेर उहाँले आत्मालोचना गर्नुहुन्छ। त्यस हिसाबमा हाम्रो लडाइँ प्रहरी दाजुभाइसँग हुँदै होइन। अस्ति पनि उहाँहरूले माथिको निर्देशनमा, राज्यको निर्देशनमा हामीलाई पक्राउ गरिएको हो र आज पनि उहाँहरूले बिचरा एउटा राज्यको राज्यको निर्देशन भएको हुनाले उहाँ सर्वोच्च अदालतले निर्देशन गरेको हुनाले उहाँ छोड्नु भएको छ। हामी पटक पटक के भनिरहेका छौँ भने यो राज्य भनेको गणतान्त्रिक राज्य हो। यसको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता र जनता मालिक हुने अधिकार हो। यो अधिकार यो व्यवस्थामा हामीले केही गरेका छैनौँ। अरू प्रधानमन्त्रीज्यूलाई हामी चाहिँ रुष्ट भएका छौँ। विभिन्न नागरिकता विधेयक, एसपिपी विधेयक र एमसिसी विधेयकसँग हाम्रो रुष्ट छ, आम जनता रुष्ट छन्। तपाईँ त्यो बालुवाटारको गेटभित्र बसेर जनताको आवाज सुन्न सक्नु भएको छैन। त्यस कारणले गर्दा हामी रुष्ट छौँ भनेर हामीले पम्पलेट देखाएका थियौँ। तर त्यहाँ हामीलाई चाहिँ अराजक भनियो। त्यसपछि ल ठिकै छ भनेर त्यसपछि हामी मिडियाको मार्फत आफ्नो कुरा राख्न थाल्यो। त्यहाँ पनि हामीलाई अराजक शैली भनियो। त्यसपछि जनताको थलो भनिएको माइतीघर मण्डलामा गएर हामीले शान्तिपूर्ण तरिकाले अर्जुनजीलाई अघिल्लो दिन नै प्राइम टेलिभिजनको कार्यक्रमबाट अगाडिबाट गिरफ्तार गरिसकेको थियो। उहाँको रिहाई, हाम्रो स्वास्थ्य, हाम्रो ज्यानको सुरक्षा र नागरिकता विधेयक एमसिसी र एसपिपी खारेज हुनुपर्छ भनेर शान्तिपूर्ण तरिकाले हामीले अनसन बस्दै गर्दा, आफ्नो आफ्नो माग राख्दै गर्दा हामीलाई अमानवीय तरिकाले राज्यको निर्देशनमा प्रहरीले गिरफ्तार गरेको थियो। त्यस कारणले यहीँबाट भन्न चाहन्छु, हामीले त्यस्तो के अपराध गर्यो, के त्यस्तो अपराध गर्यो? हामीले प्रधानमन्त्री समक्ष जनताले बोलेका कुराहरू, जनताको समस्या राख्न पाउनु कहाँनिर अपराध हो? माइतीघर मण्डलामा गएर हाम्रा स्पष्ट कुरा राख्न पाउनु कहाँनिर हामीले अपराध गर्यौँ? मिडिया मार्फत हाम्रा कुराहरू राख्न पाउनु, जनतालाई सुसूचित बनाउन पाउनु, जनता समस्यामा छन् है, समस्यालाई समाधान गर्नुपर्छ। तिमीहरू प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री हो, जनताले चुनेर पठाएको प्रधानमन्त्री हो। त्यस कारणले गर्दा आम जनताको सुन्न तिमीहरूले आवाजको कदर गर्नुपर्छ भनेर भन्दै गर्दा हामीले कहाँनिर अपराध गर्यौँ र आज हामीले 7 दिनको वर्ष हिरासत बसाएपछि सम्मानित सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र अर्को एकजना न्यायाधीश हुनुहुन्छ, उहाँको संयुक्त इजलासमा हामीलाई रिहाई गरिएको छ। यो रिहाईमा विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यही नजिकै हुनुहुन्छ कृष्ण प्रसाई सर, स्वागत नेपाल सर हुनुहुन्छ, अनि हाम्रो सुरेन्द्र भण्डारी सर हुनुहुन्छ, त्यसपछि कीर्तिनाथ शर्मा वकिल साहब हुनुहुन्छ र लगायत 12-13 जना वकिलहरूको बहसले आज हामी सम्मानित अदालतको इजलासबाट हामी यहाँ रिहाई भएका छौँ। यसमा सम्पूर्ण तपाईँ सम्पूर्ण मिडियाकर्मीहरू, आम नेपाली जनता जसले हाम्रो रिहाईको दिनरात माग गरिराख्नुभयो र दिन अथक मेहनतको साथमा यताउति हिँडिराख्ने, धेरै मेहनतको साथमा धेरै गाह्रोसँग हिँड्ने हाम्रो विभिन्न साथीहरू बाहिर बसेर हामीलाई हेल्प गरेका साथीहरू र प्रहरी दाजुभाइहरू भित्र बसेर हामी जुन मित्रवत व्यवहार देखाउनु भयो उहाँहरू सम्पूर्ण र विशेष गरी मैले भन्न चाहेँ वकिल द्वय उहाँहरू हुनुहुन्छ, उहाँले इनिसिएसन लिनुभएको थियो र सम्पूर्ण वकिलहरू जसले बहस गर्नुभयो उहाँ सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा म यति भन्न चाहन्छु, बीपी कोइरालाको सिद्धान्त बोकेको एउटा पार्टी जसले बीपीलाई एउटा प्रजातान्त्रिक सिद्धान्त भनिन्छ। प्रजातान्त्रिक सिद्धान्त भनेको जनताको अधिकार सीमित, जनताको अधिकार राख्नुपर्छ, जनताले बोल्न पाउने अधिकारको एउटा चाहिँ उद्देश्य बोकेको सिद्धान्त बोकेको पार्टीले आज जुन तरिकाले हाम्रो अमानवीय व्यवहार देखाएर जनताको आवाज दबाउने प्रयास गरेको छ, यसबाट स्पष्ट हुन्छ तपाईँहरू बीपीको पथमा चल्नु भएको छैन। अब उपरान्त हामीले यो भन्न विवश छु, यो भन्ने यहाँबाट विवश छु कि अब तपाईँले जुन काम गर्नुहुन्छ, जुन प्रोग्राम गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, तपाईँले बीपीलाई माल्यार्पण गर्दै गर्दा, बीपीलाई सम्मान गर्दै गर्दा बीपीलाई अपमानित भएको महसुस भएको छ भन्ने हामीले महसुस गरेका छौँ। अब उपरान्त हामीलाई ठान्छन् होला सरकारले, हामी कमजोर भयौँ, हामीलाई अब गिराइएको छ, अझै लो बनाइएको छ भन्ने सोच्नु भएको छ भने त्यो गलत हो। चार दिवारभित्र 7 दिन हिरासतमा बस्दै गर्दा हामी अझ सशक्त तरिकाले अगाडि बढेका छौँ। हाम्रो आन्दोलन अझ सशक्त हुनेछ, जनताका आवाजहरू अझ सशक्त तरिकाले बुलन्द हिसाबले हामी लिएर अगाडि बढ्नेछौँ।
सर, जस्तै उहाँहरू आज रिहाई हुनुभयो होइन, उहाँहरूको पक्राउ र उहाँहरूले सफाइ पाउँदासम्म अलिकति तपाईँले भनिदिनुहोस्, कसरी उहाँलाई पूर्वाग्रहमा पक्राउ गरियो भनिएको छ दोस्रो पटक र उहाँहरू धरौटीमा रिहा हुनुभयो कि के छ?
सबैभन्दा पहिलो कुरा चाहिँ आज हामीले तिनजना सोमजी, विप्लवजी र अर्जुनजीलाई सबै नेपाली जनताले सलाम गर्नुपर्छ कि उहाँहरूको यो सर्वोच्च अदालतबाट रिहाई हुँदै गरेको अर्थ भनेको केवल उहाँहरूलाई के कारणले पक्राउ गरिएको थियो र रिहाई हुनुभयो बन्दी प्रत्यक्षीकरणको रिटबाट भन्ने मात्रै होइन। उहाँहरूले विरोध जनाउनु भएको केमा थियो? नागरिकता विधेयक केमा थियो? एसपिपी केमा थियो? एमसिसी। यसको विरोध गरेकोमा सरकारले अमानवीयतापूर्वक, कायरतापूर्वक र अपहरण शैलीमा जो पक्राउ गरेको थियो यो गलत थियो र उहाँहरूले जे विरोध गर्नुभएको थियो त्यो सही थियो भन्ने पनि सर्वोच्च अदालतले अर्थ दिएको हो। यसको अर्थ के हो भने एमसिसी विरोध गर्न, खारेज गर्न लायक थियो र छ, अर्थ यो पनि हो। र यसको अर्थ यो हो कि नागरिकता विधेयक जुन अहिले राष्ट्रपतिबाट अब कानुनको रूपमा जान खोज्दैछ, हामीले पुनः उहाँहरू स्वयंले राष्ट्रपतिलाई यसलाई लालमोहर नलगाउनका लागि, सदर नगर्नका लागि पनि आह्वान गर्नुभएको छ। अब राष्ट्रपतिले गर्नुहुन्न भन्ने हो। यसो भएको हुनाले पास भएको एमसिसी खारेज गर्नुपर्छ अब संसदमा पुगेर भन्ने हो। उहाँहरूको बल भनेको, उहाँहरूको अहिलेको यो सङ्केतक भनेको अबको संसदमा एमसिसी खारेज गर्ने, यो नागरिकता विधेयकलाई खारेज गर्ने र एसपिपीको सवालमा त नामै सुन्न नचाहने राष्ट्रवादी देशभक्तहरूलाई संसदमा पुर्याउनु पर्छ भन्ने कुरामा जनतालाई विचार गर भनेर सर्वोच्चले दिएको यो आजको आदेश।